186औं विश्व फोटोग्राफी दिवसको अवसरमा राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपिजे ले फोटो प्रदर्शनी गरेर मनाएको छ। हरेक वर्ष विभिन्न कार्यक्रम गर्दै विश्व फोटोग्राफी दिवस मनाउँदै आएको संस्थाले यस वर्ष उक्त दिवसको उपलक्ष्यमा संस्थाका केन्द्रीय अध्यक्ष प्रदीपराज अन्तको फ्लाइट एन्ड फ्रेम नामक एकल फोटो प्रदर्शन गरेको हो। काठमाडौँको हनुमान ढोका दरबार परिसरमा दिउँसो 2 बजेदेखि साँझ 7 बजेसम्म प्रदर्शनी गरेको उक्त प्रदर्शनीमा अध्यक्ष अन्तले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री कार्यकालमा अफिसियली फोटो पत्रकारको काम गर्दा हवाईजहाजबाट नेपालका विभिन्न जिल्लाका भौगोलिक तथा पर्यटकीय क्षेत्रको फोटो कैद गरेका 60वटा फोटोहरू प्रदर्शनीमा राखिएको थियो। राष्ट्रिय फोटो पत्रकार समूहले पहिलो पटक यसरी एकल फोटो प्रदर्शन आयोजना गरेको हो। आगामी दिनमा यसैगरी नै अन्य सदस्यहरूले पनि एकल फोटो प्रदर्शनी गर्दै जाने बताउनुभयो।
यो अहिले 186औं विश्व फोटोग्राफी दिवस आज यो मेरो एकल फोटो प्रदर्शनी गरेर मनाउँदैछौँ। राष्ट्रिय फोटो पत्रकार समूहले यो आयोजना गरेको हो र हामी प्रत्येक वर्ष विगत 27 वर्षदेखि चाहिँ विश्व फोटोग्राफी दिवसमा चाहिँ केही न केही कार्यक्रमहरू गरेर मनाउँ भन्ने उद्देश्यले नै यो कार्यक्रम हामीले आयोजना गरेको हो। र यो वर्ष चाहिँ आजको दिन 19 अगस्तको लागि चाहिँ विश्व फोटोग्राफी दिवसको अवसरमा मैले खिचेका 60वटा फोटोहरू हामी यहाँ प्रदर्शनमा राखेका छौँ। र यो फोटो चाहिँ मैले प्रधानमन्त्री कार्यालयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकालमा मैले काम गर्ने अवसर पाएँ। त्यो अवसरमा चाहिँ हवाईजहाजबाट विभिन्न जिल्लाहरूकोमा कार्यक्रममा जाने अवस्थामा चाहिँ यो फोटोहरू कैद गरिएको हो। र आज त्यसरी त्यो समय मैले एउटा अपर्च्युनिटी सँगसँगै म हेलिकप्टरमा यात्रा गर्दाखेरि चाहिँ कमसेकम झ्यालमा बसेर यस्तो फोटोहरू कैद गर्ने गर्थेँ र त्यो फोटोहरूलाई आज मैले सङ्ग्रहको रूपमा र यो एक्जिबिसनको रूपमा चाहिँ आज यो विश्व फोटोग्राफी दिवस पारेर आयोजना गरेको हो। र फोटो पत्रकार फोटोग्राफरले अझ हौसला पनि मिलोस् भन्ने उद्देश्यले यो आयोजना गरेको हो। र यस्तो एकल फोटो प्रदर्शनले भोलिको दिनमा अन्य साथीहरू फोटो पत्रकार तथा फोटोग्राफर साथीहरूलाई पनि प्रेरणा मिलोस्, जसले गर्दाखेरि चाहिँ आफूलाई एकल फोटो प्रदर्शन गर्न चाहिँ एउटा अभिप्रेत मिलोस् भन्ने उद्देश्यले नै हामीले यो फोटो आयोजना गरेको, प्रदर्शन आयोजना गरेको हो।
फोटो पत्रकार अन्त राष्ट्रिय समाचार समिति राससका फोटो पत्रकार हुनुहुन्छ। कार्यक्रममा मुख्य अतिथिहरू संस्थाका पूर्व अध्यक्ष तथा वरिष्ठ फोटो पत्रकार मिनरत्न बज्राचार्य, कविन्द्रमान शाक्यले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो भने उक्त कार्यक्रममा संस्थाका सदस्य लगायत फोटो पत्रकार, फोटोग्राफर, सञ्चारकर्मी तथा फोटो प्रेमीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सर्वसाधारणलाई नै लक्षित गरेर हनुमान ढोका दरबार परिसरमा प्रदर्शनी आयोजना गरेको अध्यक्ष अन्तले बताउनुभयो। साथै उक्त प्रदर्शनीमा स्थानीय व्यक्ति, स्थानीय पर्यटक तथा विदेशी पर्यटकहरू पनि प्रदर्शनी हेर्दै रमाइरहेका थिए। फोटो प्रदर्शनीले फोटोग्राफी दिवसलाई अर्थपूर्ण बनाउनुको साथै फोटो पत्रकारिताको महत्त्व र योगदानलाई अझ प्रष्ट रूपमा समाज सामु प्रस्तुत गर्नेछ भन्ने विश्वास लिएर नै हामीले यस वर्ष अध्यक्षको एकल फोटो प्रदर्शन आयोजना गरेको महासचिव घनश्याम श्रेष्ठले बताउनुभयो।